तपाईँहरू सबलाई धन्यवाद। हामीले
कपडाहरू पनि आउँछ, विभिन्न कुराहरू छ। 75 जिल्लाबाट उठ्छ नि त, पोखरा मात्रै होइन तातिने, भोलि त 75 जिल्ला तातिन्छ नि यसरी त।
धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, निरङ्कुश सरकार मुर्दाबाद, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। आदरणीय धर्मप्रेमी जनसमुदायहरू, आज हाम्रो आदरणीय जनसमुदायहरू, हाम्रा आजका मोटरसाइकललाई आदरणीय धर्मप्रेमी जनसमुदायहरू, आजको यो मोटरसाइकल र्यालीमा काहुँदेखि, पार्टीदेखि, बगरदेखि विभिन्न ठाउँमा मोटरसाइकल र्यालीका साथीहरू विभिन्न ठाउँमा यसै गरी प्रहरी दमन गरेर रोकिएको सूचना हामीलाई प्राप्त भएको छ। त्यसको लागि हामी पहिला घोर भर्त्सना खेद प्रकट गर्न चाहन्छौँ। मलाई सम्झना हुन्छ आदरणीय मित्रहरू, 2044 सालमा प्रसार भौतिक क्याम्पसमा विद्यार्थी अपहरणको बेलामा म यसै गरी सडकमा आएको थिएँ। आज काठमाडौँबाट धेरै वर्षपछि विश्व हिन्दू महासङ्घको महासचिवका हैसियतले यहाँ उपस्थित हुँदा तत्कालीन भ्रष्ट, तत्कालीन निरङ्कुश अञ्चलाधीश नरेन्द्र चौधरीले विद्यार्थीलाई अपहरण गरेको शैलीमा हामी सबैलाई अपहरण गर्न आएको नेपालको कास्की जिल्लाको जिल्ला प्रशासकलाई चुनौती दिन चाहन्छु। हामी गिरफ्तार गर्न आएका हौँ। तपाईँ जस्तो भ्रष्ट प्रशासक यो देशमा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। प्रहरी मित्रहरू, तपाईँहरूसित तपाईँहरूले आदेशको पालनका नाममा पनि विवेक पुर्याउन सक्नु भएन। तपाईँको आस्था र विश्वास र मातृभूमिको धर्म, संस्कृति, सभ्यताप्रति पनि तपाईँहरू उत्रिनु भयो भने तपाईँको आत्माले पनि तपाईँलाई भविष्यमा धिक्कार गर्दै जानेछ, धिक्कार गर्दै जानेछ मित्रहरू। त्यसैले म अनुरोध गर्न चाहन्छु, विश्व हिन्दू महासङ्घको सातौँ राष्ट्रिय महासभाका सन्दर्भमा देशबाट विदेशबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रमुख आतिथ्यमा हुन लागिरहेको सातौँ राष्ट्रिय महासभालाई सम्पूर्ण बिथोल्न खोज्ने दुस्साहस गर्ने प्रशासकप्रति हामी घोर भर्त्सना गर्दछौँ। निरङ्कुश सरकार मुर्दाबाद। हामी चेतावनी दिन चाहन्छौँ, यस्ता भ्रष्ट प्रशासक नेपाली आमाले कहिले खोजेकी थिएनन्, कहिल्यै खोज्ने छैनन्। पूर्व अञ्चलाधीश नरेन्द्र चौधरीको शैलीमा जाने वर्तमान यहाँको प्रशासकलाई हामी खेद प्रस्ताव पारित गर्दछौँ। ताली बजाएर सहयोग गर्नुहोला। यो पनि कुनै शैली हो, यो पनि कुनै कायदा हो, यो कुरा पनि कुनै यस्तो कुनै मानवता विरुद्धको अपराध, संविधान, वर्तमान संविधानको पनि खिलाफ हुने गरी धर्म विरुद्धका लागि यो खालको शैली अब आइन्दा कहिले नहोस् भन्ने चेतावनी दिन चाहन्छौँ। र यसपछि म जिल्लाको अध्यक्ष शङ्कर खरालजीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। एकचोटि म जय घोषका लागि पुनः अनुरोध गर्न चाहन्छु। सनातन हिन्दू राष्ट्र नेपालको, सनातन हिन्दू राष्ट्र नेपालको, गौ माताको। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
जसको जेरी।
प्रमुख जिल्लाधिकारीलाई हामी कार्यक्रम रहेकोले ठिक 2 बजे जिल्ला प्रशासन कार्यालयमा आइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
सनातन
हिन्दू संस्कारको धर्मको जय।
जय।
त्यस्तो नि त्यही पनि बेलुकाको अहिले ल्याउन सक्छ छैन। रोक्नु पर्ने अहिले धेरै मान्छे थोरै बनाए यिनीहरूले दिँदै भने यिनीहरू
एकजनाले दिएको थियो अरे हामी निकाल्छौँ भनेर, तर के अरे हिजो बेलुका निर्णय भएर रोकेको भनेर भनेको थियो।
ए नमस्ते।